महिलाहरूलाई सौन्दर्यको लागि मेकअप जति आवश्यक रहेको छ त्यति नै नङको सौन्दर्यता पनि आवश्यक हुन्छ। महिलाहरू अहिले पार्टीमा जाँदा होस् या घरमै बस्दा पनि नेल एक्सटेन्सन गर्दछन्। पार्लर क्षेत्रमा सिप सिक्दा जति अवसरहरू मिल्छ त्यति नै नङ सम्बन्धी सिप सिक्दा पनि अवसरहरू मिल्दछ। महिलाहरूका लागि अहिले नेल आर्ट तथा नङ केयर सेवा निकै आकर्षक बन्दै गएको छ। दमक बजारमा रहेको ग्लोरी ब्यूटी पालर एण्ड द ब्युटी बल्डले सौन्दर्य सेवासँगै नङ अर्थात् नेल आर्ट समेत सञ्चालन गर्दै युवा महिलाहरूलाई सिप सिपालु बनाउने काम गरिरहेको छ। नेल आर्टको महत्त्व र यसको सम्भावना के छ? नेल एक्सटेन्सन सम्बन्धी नेल आर्ट सिकाइरहनु भएकी सन्ध्या मगर यो सिप सिक्नेहरू स्वदेशमै पनि काम गर्न सक्ने र विदेश नै गए पनि राम्रो अवसर मिल्ने बताउनुहुन्छ। उहाँले हातमा सिप हुने हो भने यसबाट गरी खान सक्ने बन्न सकिने भएकोले आफ्नो क्षमता विकास गराउन आह्वान गर्नुहुन्छ।
हामीले फर्स्टमा नेल्स भनेको, नेल एक्सटेन्सन भनेको हाम्रो यो नेल्सको सम्बन्धीको आर्टहरू मात्रै गर्ने होइन, हामीले नेल्सलाई कसरी ट्रिटमेन्ट गर्ने होइन, नेल्सको हेरविचार कसरी गर्ने त्यहाँदेखि स्टार्टिङ हुन्छ हाम्रो। अनि आर्टहरू, नेल एक्सटेन्सन हाम्रो धेरै कुराको नेल्समा हुन्छ। हाम्रो यो नेल एक्सटेन्सन गर्दाखेरि चाहिँ हामीलाई नेल्सलाई कसरी बचाउने भनेपछि तपाईँको यो पानीहरू धेरै युज नगर्ने अनि आफूले नेल्सहरूलाई नउक्काउने, नचलाउने। हाम्रो यो नेल्स मात्रै होइन, यो हाम्रो ब्युटिसियनकै फिल्डबाट तपाईँले सिकेर तपाईँले एज अ नेपालमै बसेर केही गर्नु चाहनुहुन्छ भने यो सबै राम्रै हुन्छ। झन् मेन चाहिँ अलिक तपाईँलाई नेल्समा झन् बेटर हो बाहिरको लागि या नेपालमै बसेर गर्नुको लागि होस्। अहिले त झन् त्यति त्यो ट्रेनिङहरू धेरै आएको छ नेल्सको लागि, त्यही भएर नेल्समा चाहिँ एकदम राम्रो हुन्छ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila Fertility Women Clinic, Furniture Line, दमकमा।
दमककी प्रश्न भट्टराई अहिले कक्षा 11मा अध्ययनरत हुनुहुन्छ। उहाँ सौन्दर्य सम्बन्धीको सिप सिक्ने र आफू दक्ष भएपछि राम्रो ठाउँमा काम गर्ने योजनामा हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, ग्लोरी ब्यूटी पालर एण्ड द ब्युटी बल्डमा सिकेको सिपले मलाई पक्कै गरी खान सक्ने बनाउन सक्छ।
मलाई पहिलादेखि नै एकदम इन्ट्रेस्ट थियो यस्तो पार्लर रिलेटेड। सो अहिले नेल्स सिक्दैछु, एकदम खुसी लागेको छ। नेल्समा चाहिँ अब छिटै जबहरू पाइन्छ, प्लस यही रिलेटेडमा इन्ट्रेस्ट भएर पनि चुज गरेको मैले।
नेल महिलाहरूको लागि सौन्दर्य हेरचाह जति आवश्यक छ त्यसरी नै नेलको हेरचाह पनि आवश्यक रहेको बताउनुहुन्छ ग्लोरी ब्यूटी पालर एण्ड द ब्युटी बल्डको सञ्चालिका गीता लिम्बू। नेल अहिले महिलाहरू धेरै महत्त्व दिने गर्दछन्। नेल एक्सटेन्सन गरिसकेपछि 5 महिनासम्म रहने गर्दछ, तर यसका लागि खास गरी तातो पानी, भाँडा माझ्दा, गाढा कलर चलाउँदा चाहिँ विशेष ध्यान दिन आवश्यक रहेको लिम्बूको सुझाव छ। उहाँ भन्नुहुन्छ, नङको सौन्दर्य सिक्नुस्, पहिलो चरणमा बरु हामी आफै काम दिन सक्छौँ, त्यसपछि तपाईँ आफ्नो क्षमता अनुसार देश विदेशमा गएर काम गर्न सक्ने योग्य बन्न सक्नुहुनेछ।
यो नेल्स चाहिँ सर्वप्रथम हामी लेडिजहरूको एउटा सौन्दर्यता, जसरी स्किनको हामीले प्रोटेक्ट गर्छौँ त्यसरी नै नेल्सलाई प्रोटेक्ट गर्ने नै मान्छन्। तर यो नेल्स चाहिँ हामीले लगाउँदाखेरि चाहिँ कसरी लगाउने भन्ने कुरा चाहिँ अब नेल्सहरू अहिले यस्तो इम्पोर्टेन्ट भएको छ। यो हामीले अब अलिकति हुन्छ नि लाइक, जुनसुकै पार्टीहरू स्पेन्ड गर्दाखेरि पनि नेल्स कम्पलसरी नै भइराखेको छ अहिले। र यो हामीले लगाउँदाखेरि चाहिँ एकदमै क्युटिकलहरू कट गर्दाखेरि, रिमुभ गर्दाखेरि अनि ड्रिलहरू गर्दाखेरि, फाइलरहरू गर्दाखेरि हामीले सेभ गरेर अलिकति यताउता नेल्सहरू कट गर्दाखेरि हाम्रो मासुहरूलाई चाहिँ क्युटिकल कटहरू गर्दाखेरि चाहिँ यताउता काटिन्छ भनेर हामीले सेभ गरेर यसरी गर्ने उसरी गर्ने भनेर फाइलहरू समाउने अनि नेल्सहरू ड्रिलहरू यसरी समाउने गरेर हामीले गरिराखेका हुन्छौँ। र त्यसलाई चाहिँ हामीले क्युटिकल को क्रिम नै आएको हुन्छ, लोसनहरू आएको हुन्छ, त्यसले सेभ गरेर गरिदिने। हेयर चार्ज चाहिँ यस्तो हुन्छ, यो हामीले एक्सटेन्सन गरिसकेर पनि हाम्रो मिनिमम 2 महिनादेखि स्टार्टिङ पोइन्टदेखि हाम्रो लगभग 5 महिनासम्म चाहिँ रहन्छ। यो अलिकति बढेको हुनाले चाहिँ हामीले त्यति राम्रो देख्दैन होइन। हामीले चाहिँ अब तातो पानीहरूमा अनि पानीहरूमा अलिकति धेरै खेलायो भने चाहिँ हाम्रो नेल्सहरू चाहिँ कस्तो हुन्छ भने अलिकति बढ्ने प्लस अनि अलिकति नराम्रो, यो नराम्रो कलरहरू डिस्कलर हुने हुन्छ होइन। कुनै पनि कलरहरू लाइट कलरहरू लगाएको छ भने चाहिँ डिस्कलर हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो स्पुनहरूले खाना खाँदाखेरि खाइदिने होइन, बेसारहरू लागेर अलिकति नराम्रो डिस्कलर त्यो भएको हुनाले त्यसरी गर्ने। अनि हामीले सेभ गर्नुको लागि चाहिँ अब भर्सक चाहिँ भाँडाहरू मस्काउने लुगाहरू काम गर्नेहरूले चाहिँ अलिकति सेभ गर्नु अलिकति गाह्रो हुन्छ, तर अरू काम गर्नेहरूलाई त इजी नै हुन्छ। तर त्यसै हो, अब सेभ गर्नु पर्दाखेरि चाहिँ हामीले कुनै पनि कलर भएको कुराहरू चाहिँ अलिकति नसमाउने, अलिक अलग्गै गर्ने त्यस्तो हुन्छ। यो नेल्सको काम त अहिले नेल्सहरू त तपाईँहरू जो जो जहाँबाट सिक्दै हुनुहुन्छ, सिक्न लाग्नु भएको छ र हेर्दै हुनुहुन्छ, हामीले अहिले यसपालि एकदम धेरैजना स्टुडेन्टहरू हुनुहुन्थ्यो नेल्सको, हामीले अफरमा सिकाएको थियौँ। अनि उहाँहरूले चाहिँ सिक्नेहरूले चाहिँ अब स्टुडेन्टहरूले आफ्नो मोडल नपाएपछि हामीले टिकटकमा पोस्ट गरेर होइन, टिकटकमा भोइस कभर गरेर अनि फेसबुकमा लिङ्कहरू सेयर गरेर हामीले सबैजनालाई सबै ठाउँकोहरूलाई लगाइदिएका छौँ। धेरै टाढा टाढाको म्यामहरू पनि आउनुभएको थियो नेल्स लगाउनुको लागि, उहाँहरूलाई पनि हामीले लगाइदिएको थियौँ। र अहिले यो सिकिसके पछाडि चाहिँ उहाँहरूले हामीले मास्टर कोर्सको हामीले 1.5 महिना सिकाउँछौँ, जम्मा हामीले 25,000मा 1.5 महिना सिकाउने गरेको छौँ। नेल्स प्लस मेनिक्योर पेडिक्योर दुईवटा सिकाउँछौँ।
ग्लोरी ब्युटी पार्लरले सौन्दर्य सेवासँगै नङ प्रशिक्षण, नेल आर्ट समेत सञ्चालन गर्दै युवा महिलाहरूलाई सिपमूलक दक्षता प्रदान गरिरहेको छ। स्थानीय युवा महिलाहरूका लागि रोजगारी र स्वरोजगारको राम्रो अवसरका रूपमा ग्लोरी ब्यूटी पालर एण्ड द ब्युटी बल्ड दमकमा लोकप्रिय बनिरहेको छ। यहाँ अन्य प्रशिक्षण केन्द्रको भन्दा सस्तो र सुपथ शुल्कमा समेत तालिम सिकाइने भएकोले समेत अर्को आकर्षण बढाइरहेको छ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा द ब्युटी वर्ल्ड दमकमा सम्पर्क गरौँ।